जसले यो देशमा दुई ठूला परिवर्तनलाई सम्भव तुल्यायो, जो यो देशका लागि फादर अफ डेमोक्रेसीको उपनामले प्रख्यात बने, जसले पाएको प्रधानमन्त्री पद त्याग गरे, जसले इतिहासमा नमेटिने गरी धेरै अध्यायका हरफहरू आफ्नो नाममा लेखाए। प्रजातन्त्रको मसीहा हुन् उनी, अर्थात् गणेशमान सिंह, जसको योगदानलाई नेपाली जनता, नेपाल सरकार मात्र नभई संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्रसंघले धरी गर्विलो सम्मान व्यक्त गरे। उनै सिंहको शनिबार 110औं जन्म जयन्ती मनाइयो। प्रजातन्त्रका लागि सबथोक दिएर गएका सिंहले नेपाली कंग्रेसमा बाँचुन्जेल प्राण भर्ने काम गरे। एउटै व्यक्ति जसले 2007 सालको आन्दोलन र 2046 सालको आन्दोलनलाई सफल पार्यो। कुनै पनि मुलुकको इतिहासमा असम्भव मानिएको दुई ठूलो सफलता कोरेका सिंहलाई प्रजातान्त्रिक आन्दोलनको सर्वोच्च कमान्डर पनि मानियो। खानदानी परिवारमा जन्मिएर राणाहरूको साहनियावाद विरुद्ध विद्रोह गरेका सिंहले शाही शासनलाई पनि संविधानमा सीमित बनाए। तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले व्हाइट हाउसमा निम्त्याएर पिस रन पुरस्कारबाट सम्मान गरेका सिंह प्रजातन्त्रका लागि अदम्य शाही लडाकु नै थिए। संयुक्त राष्ट्रसंघबाट उथान्त शान्ति पुरस्कारले सम्मानित सिंहलाई नेपाली समाजले बाचुन्जेल वीर गणेशमान नामले सम्बोधन गरिरह्यो।
गर्विलो इतिहास कोरे उनले नेपालको प्रजातान्त्रिक आन्दोलनमा। उनले यो देशको लागि धेरै दिएर गए। पाएको प्रधानमन्त्री पद त्याग्नु चान्चुने महानता होइन। उनको यो समर्पण प्रजातन्त्रका लागि आजीवन लडेका ती व्यक्तिहरूप्रति समर्पित थियो, जो पदका लागि नभई प्रजातन्त्रका लागि लडे, देशका लागि लडे, मारिए र शहीद बने। नेपालको राजनीतिमा एउटा गतिलो नैतिकता र महानताको बिउ रोपेका सिंहले सोचे जस्तो कांग्रेस अघि भने बढेन। अहिलेको कांग्रेस र त्यो कांग्रेसमा आकाश जमिन फरक छ। अहिलेका कांग्रेस के का लागि समाजवाद, बीपी र गणेशमानको नाम भाँच्नका लागि। अहिलेका कांग्रेसका नेता र कार्यकर्ता के का लागि, पदका लागि। अहिलेका नेताहरू के का लागि, कमाउ धन्दाका लागि जस्तो भएको छ। धन्न रुख भुलेका छैनन्, चार तारे झन्डा उही छ, तर त्यो चार तारामा बीपी, गणेशमान, सुवर्ण शमशेर र कृष्णप्रसाद भट्टराई होइनन्। अहिलेका भ्रष्टाचारी, तस्कर, बिचौलिया र दलालहरू सजिएका छन्। न कांग्रेस गणेशमानले हिँडाएको बाटोमा छ, न त लोकतन्त्र आम नेपाली जनताका लागि बनेको छ। जुन त्याग, तपस्या र बलिदानले इतिहास लेखियो, त्यही इतिहास समेत भुलेको कांग्रेस अहिले दुई चार जनाको कोटरीमा सीमित भएको छ, जसले गणेशमान सिंहलाई वर्षमा एक दिन भने सम्झन बिर्सेको छैन।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संस्थापक नेताहरूको चर्चा गरेर नथाक्ने कांग्रेस सिद्धान्तलाई भने तिलाञ्जली दिँदै गणेशमानको त्यागको कथा भजाउनेहरू पदका लागि इज्जत दाउमा राख्न तयार।
सभापति हिरासतमा रहेको बेला रासोपाको विवाद छताछुल्ल, नेताहरू आन्दोलनबाट पछि हटेको कार्यकर्ताको आरोप, रविविरुद्ध पार्टीभित्रैबाट षडयन्त्र भएको जिकिर।
हवाई भाडा वृद्धिको असर समग्र अर्थतन्त्रमा पर्दै विदेशी श्रमिक र पर्यटन व्यवसाय प्रत्यक्ष बारमा चौतर्फी आलोचनापछि एकमुष्ट टिकट बिक्री गर्ने अधिकार खारेज।
पाकिस्तानको बलुचिस्तान प्रान्तको रेलवे स्टेशनमा भएको विस्फोटमा परी ज्यान गुमाउनेको संख्या 26 पुग्यो। आतंकवाद विरुद्ध कडा कदम चाल्ने सरकारको चेतावनी।
र युएईमा जारी अन्डर 19 महिला विश्वकपको एसिया छनौटको तेस्रो खेलमा नेपाल युएईसँग पराजित, 123 रनको लक्ष्य भेट्टाउन असफल।
प्राइम समाचार अब विस्तारमा। लौह पुरुष गणेशमान सिंहको 110औं जन्म जयन्तीका अवसरमा शनिबार देशभर विभिन्न कार्यक्रमको आयोजना भयो। कांग्रेस नेताहरूले सिंहले देश र पार्टीलाई दिएको योगदानको चर्चा गरे। उनको सरल जीवन र व्यक्तिगत तथा पदीय लोभभन्दा माथि उठ्ने स्वभावको हरेक नेताहरूले स्मरण गरे पनि मनन गर्न नसक्दा पछिल्लो समय राजनीतिक दलहरू जनताबाट टाढिरहेको छ।
नेपाली राजनीतिका आदर्श पात्र लौह पुरुष गणेशमान सिंहको शनिबार 110औं जन्मजयन्ती मनाइएको छ। विशेष गरी उनको नाम भजाएर राजनीति गरिरहेको नेपाली कांग्रेसले देशका विभिन्न स्थानमा औपचारिक कार्यक्रमको आयोजना गर्यो। नेताहरूले देश र पार्टीमा उनले दिएको योगदानको खुलेर चर्चा गरे। ती गणेशमान जो 2046 सालको आन्दोलन सफल भएपछि प्रधानमन्त्री बन्न आएको प्रस्ताव लत्याए। अहिलेको यो कांग्रेस जसको नेतृत्व छैटौं पटक प्रधानमन्त्री बन्न नेकपा एमालेलाई गुण लाइरहेको छ र इतर समूह नेतृत्वलाई असफल बनाएर आफू सत्तामा पुग्न अनेक तिकडम गरिरहेको छ। यस्तै झिना झम्टीका कारण नेपाली कांग्रेस विस्तार जनताबाट टाढिन पुगेको छ। यद्यपि नेताहरू हिजोका नेताहरूको योगदानको चर्चा गरेर ब्याज असुल्ने दौडमा लागि नै रहेका छन्।
गणेशमानजी भनिसकेपछि नेपालको सङ्घर्ष, आन्दोलन, क्रान्तिको एउटा प्रतीकको रूपमा हुनुहुन्छ। जनताको अधिकारको लागि जीवनभर सङ्घर्ष गर्ने महान योद्धाको रूपमा हामी गणेशमानजीलाई चिन्दछौँ। गणेशमानजीले कुनै पदको आकाङ्क्षा राख्नु भएन, तर जनताको अधिकारको लागि निरन्तर सङ्घर्ष गर्नुभयो। व्यक्तिगत स्वार्थ रहित भएर आम नेपाली जनताको स्वार्थमा समर्पित गणेशमानजीको जीवन हो।
गणेशमानका पुस्ताका नेताहरू अहिले कांग्रेसमा छैनन्, तर उनको नेतृत्वमा काम गरेका एकाध नेताहरू अहिले पनि सो पार्टीमा सक्रिय छन्। राष्ट्रपति रामचन्द्र पौडेल समेत कुनै समय नेता सिंहको नेतृत्वमा काम गरेका थिए। शनिबार गणेशमान सिंह तथा जनआन्दोलन सहित स्मृति शान्ति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनै राष्ट्रपति पौडेलले नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनामा लौह पुरुष सिंहको योगदान उच्च रहेको चर्चा गरे।
नेपालमा लोकतन्त्र बहालीमा सिंहले दिनुभएको योगदान अतुलनीय छ। दृढ विचार, साहस र त्याग सिंहको समग्र व्यक्तित्वको सार हो। लोकतान्त्रिक सिद्धान्त, मूल्य, मान्यता र निष्ठालाई आफ्नो जीवनशैली मान्नुहुने उहाँले यसको मूल्यमा कहिल्यै सौदाबाजी गर्नु भएन।
गणेशमानको नाम भजाउने कांग्रेस अहिले सिद्धान्त, विचार र निष्ठाबाट टाढा हुँदै गएको आरोप लाग्ने गरेको छ। गणेशमान जस्तो निस्वार्थी नेता पाएको कांग्रेसभित्र अहिले स्वार्थका लागि जस्तो सुकै काम गर्न पनि पछि पर्दैनन्।
हार्या मान्छे ल्याएको छ, चुनाव पनि त्यसैलाई दिएको छ है। हेर्नुहोस् त, संसदमा पनि त्यसैलाई दिएको छ चुनाव। अस्ति भर्खर एकजना ल्याउनु भएको छ नि, म नाम लिन चाहन्न, यस्तो गणेशमानजीको ठाउँमा होइन भन्नुहोस् न, यसो विचार गर्नु न, उहाँ आउनु पर्ने हो त। सिराबाट लड्नुभयो, हार्नुभयो, विचार गर्नुहोस् त। सिराबाट हामीले प्रश्न भन्नु पनि पर्यो नि, she has to quit नि।
बीपी र गणेशमान दिवंगत भइसके पनि उनीहरूले नेपाल र नेपाली कांग्रेसलाई हेरिरहेको कतिपय विश्लेषकको टिप्पणी छ। गणेशमान सामान्य व्यक्ति नभई अलौकिक व्यक्ति भएको भन्दै प्रशंसा गर्नेहरू प्रशस्तै छन्।
म जब गणेशमानजीको कुरा गर्छु, एउटा अलौकिक व्यक्तित्व, सामान्य मान्छे होइन। एउटा हामी पहिला पहिला दन्त्यकथा पढ्थ्यौँ नि, दन्त्यकथाको नायक जस्तो।
विक्रमसम्म 2046 साल फागुन 7 देखि सुरु भएको जनआन्दोलन सफल हुँदै गएपछि तत्कालीन सरकारले नेपाली कांग्रेस र वाम मोर्चाका नेता कार्यकर्ताहरूमाथि धरपकड दमन गर्न थाल्यो। तर गणेशमान सिंह सर्वोच्च कमान्डको रूपमा सती सालझै उभिनै रहे। सोही वर्षको चैत 24 गते मरिचमान सिंहको मन्त्रीमण्डल विघटन गरी लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाइयो। सरकार परिवर्तनपछि पनि जनआन्दोलन साम्य भएन। आन्दोलनले झन्झन उग्र रूप लिँदै गएपछि चैत्र 26 गते राति तत्कालीन राजा वीरेन्द्रले संविधानबाट निर्दलीय शब्द हटाए। आन्दोलन सफल भयो। जनआन्दोलनको सफलतापछि अन्तरिम सरकारको प्रधानमन्त्री पदमा गणेशमान सिंहलाई प्रस्ताव गरियो, तर उनी आफू प्रधानमन्त्री बनेन, कृष्णप्रसाद भट्टराईलाई अघि सारे। आफ्नै नेतृत्वमा 46 सालको जनआन्दोलन सफल भए पनि प्रधानमन्त्री बन्न लालसा नदेखाएका सिंहलाई कांग्रेसले मात्र होइन, नेपालका हरेक राजनैतिक दल र तिनका नेताले आदर्श नेताको रूपमा मान्छन्। तर उनको सिद्धान्त मनन गर्न भने कुनै पनि नेता तयार छैनन्। सबैमा सत्ता र शक्तिकै आसक्ति छ। फलत दलहरू बिस्तारै जनताबाट टाढा टाढा भएका छन्। देश विकासको मार्गबाट पर पर भएको छ। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने पक्राउ परेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भविष्यलाई लिएर अनेक टिक्का टिप्पणी हुँदै आएको छ। सभापति लामिछाने प्रहरी हिरासतमा रहेकै समयमा पार्टीले पोखरादेखि काठमाडौँको सडकमा प्रदर्शन गर्यो। शनिबार त पार्टी कार्यालयमा समेत नेता कार्यकर्ताले प्रदर्शन गरेपछि पार्टीको आन्तरिक विवाद सतहमा आएको छ। कार्यकर्ताको दबावपछि आज बसेको केन्द्रीय समिति बैठकले दोस्रो चरणको आन्दोलन गर्ने निर्णय गरेको छ।
रासोपाका नेताहरूकै शब्द सापटी लिने हो भने यति बेला रासोपा शोकमा मात्र छैन, जुठो बारिरहेको छ। प्राय जसो चर्चा र चहलपहल रहिरहने काठमाडौँको वनस्थली स्थित रासोपाको पार्टी कार्यालय अर्थात् घन्टीघरमा शनिबार अनौठो दृश्य देखियो। भित्र रासोपाको केन्द्रीय समितिको बैठक चलिरहँदा बाहिर रासोपालाई नै दबाव स्वरूप केही कार्यकर्ताले हातमा प्ले कार्ड बोकेर धरना बसिरहेका थिए। भित्र बैठक चलिरहँदा बाहिर केका लागि धरना र विरोध भनी प्रश्न गर्दा उनीहरूको जवाब थियो, रवि लामिछाने पक्राउ परेको लामो समय बित्दा समेत पार्टीले कुनै ठोस निर्णय गर्न सकेन, पार्टीलाई नै दबाब दिनुपर्ने अवस्था आयो।
आफ्ना नेताहरूलाई सकारात्मक सुझाव दिने जुन रचनात्मक प्रयास साथीहरूले गर्नुभएको छ त्यो असाध्यै धेरै उल्लेख्य छ। यो कुनै नेता विशेषलाई भन्दा पनि सम्पूर्ण केन्द्रीय समितिलाई र केन्द्रीय नेतृत्वलाई दिइएको रचनात्मक सुझाव हो।
उनीहरूले रविलाई न्याय, सहकारी पीडितको रकम फिर्ता र सबै भ्रष्टहरूलाई जेल नकोचेसम्म आन्दोलन जारी रहन्छ। आँटिला नेतालाई सलाम छ, डराउनेलाई आँट दिन्छौ, आफ्नै नेताहरूलाई नो not again भन्ने दिन नआओस् कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छाडा भन्ने जस्ता नारा लेखिएका प्ले कार्ड बोकेका थिए। उनीहरूले रविको नाममा सांसद र नेता भएका रविलाई सङ्कट पर्दा पछि हटेको समेत आरोप लगाएका छन्। त्यसो त समर्थकहरूले भने जस्तै रासोपा पार्टीले केही नगरेको भने होइन, पोखरादेखि काठमाडौँ र अन्य विभिन्न जिल्लाहरूमा समेत सडकमा प्रदर्शन गरेकै हो। प्रधानमन्त्री निवास बालुवाटार घेर्न रासोपाका नेताहरू गएकै हुन्। नेताहरूले गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेटेर आफ्नो सभापतिलाई बचाइदिन हार गुहार गरेकै हुन्। तर पनि न्यायिक अनुसन्धान भइरहेको विषयमा सडक तताएर कुनै पनि उपलब्धि हुने कुरै भएन। फलत रासोपा नेता कार्यकर्ताहरू निराश बन्दै गएका छन्। कार्यकर्ता तथा शुभेच्छुकको दबावपछि पार्टीले दोस्रो चरणको सशक्त आन्दोलन गर्ने निर्णय गरेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। रविको रिहाईका लागि दबाव दिन आन्दोलन गर्न खोजिए पनि भन्न चाहिँ मुलुकमा व्याप्त सङ्गठित भ्रष्टाचार र कुशासन विरुद्ध सहकारी पीडित, लघुवित्त एवं मिटर ब्याज पीडितका समस्या समाधानका लागि आन्दोलन भनिएको छ।
सभापति रवि लामिछाने विरुद्ध गरिएको कारबाहीलाई राजनीतिक प्रतिशोधको निकृष्ट कृत्य ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यस कार्यको घोर भर्त्सना गर्दछ। यो कारबाही सत्तारूढ राजनीतिक दलहरूले रासोपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षडयन्त्र हो भन्ने हाम्रो ठम्याइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रवृत्ति विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान समेत गर्दछ।
सहकारीको रकम अपचलनको आरोपमा रासोपाका सभापति रवि लामिछाने अहिले कास्की प्रहरी हिरासतमा छन्। गत कार्तिक 2 गते वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ परेका लामिछानेमाथि 22 दिनदेखि प्रहरीले अनुसन्धान गरिरहेको छ। कास्कीमा रहेको सूर्यदर्शन सहकारीबाट मात्र नभई अन्य जिल्लाहरूमा रहेको सहकारीबाट समेत रकम अपचलन गरेको आरोपमा उनीमाथि थप अनुसन्धान हुने भएको छ, जसका कारण लामिछाने तत्काल छुट्ने सम्भावना न्यून छ। लामिछानेमाथि सङ्गठित अपराध, किर्ते, सहकारीको रकम अपचलन र सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरिरहेकोले उनको हिरासत बसाई अझै लम्बिने देखिएको छ।
काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह संघ र प्रदेश सरकारले काम गरेनन् भन्दै सामाजिक सञ्जाल मार्फत चर्को आलोचना गर्छन्। तर उनै शाहले 2 महिनामै निर्माण सक्छु भन्दै सम्झौता गरेको सडक 6 महिना भन्दा बढी समयसम्म बनाउन सकेका छैनन्। काठमाडौँको नक्साल भगवती मन्दिरदेखि नारायण चौरसम्म 2 महिनामा ढल निर्माण गर्ने भन्दै अनुमति लिएको महानगरले 6 महिना भन्दा बढी समय बितिसक्दा समेत सो कार्य सम्पन्न गर्न सकेको छैन।
काठमाडौँ महानगरपालिकाले नक्साल भगवती मन्दिरदेखि नागपोखरीसम्म ढल निकासको काम गर्ने भन्दै 2081 वैशाख 28 गते सडक डिभिजन काठमाडौँलाई पत्र लेखेको थियो। काठमाडौँ डिभिजनले महानगरको पत्र बमोजिम नक्साल क्षेत्रमा ढल निर्माण गर्न 2081 जेठ 3 गते आफ्नो क्षेत्राधिकारभित्र रहेको सडक खन्न अनुमति दिएको थियो। काठमाडौँ डिभिजनले 2 महिनामा काम सक्ने गरी सडक खन्न अनुमति दिएको भए पनि महानगरले 6 महिना नाग्दा समेत यो सडक बनाउन सकेको छैन। सडक निर्माणमा ढिलाइ भएको भन्दै स्थानीयदेखि प्रधानमन्त्री कार्यालयसम्मले काठमाडौँ डिभिजनलाई ताकेता गरिरहेका छन्। काठमाडौँको बीच भागमा भएको सडक निर्माणमा ढिलाइ भएको भन्दै काठमाडौँ महानगरलाई पटक पटक ताकेता गरेको भए पनि कुनै सुनवाई नभएको सडक डिभिजन काठमाडौँको आरोप छ।
पहिला जस्तो सडक छ त्यस्तै बनाउने अनि ट्राफिकको सुरक्षा गर्ने लगायतका शर्तहरू र त्यसमा चाहिँ विद्युत, खानेपानी, केमिकल लगायतका के जति त्यहाँ संरचनाहरू छन् तिनीहरूसँग पनि समन्वय गरेर गर्ने गरी हामीले चाहिँ सशर्त दिएका थियौँ। त्यसपछि असार मसान्तसम्म सक्ने गरी हामीले दिएका थियौँ, तर त्यो असार मसान्तसम्म सकिएन। त्यसपछि हामीले लगातार यो चाहिँ पुनर्स्थापना शर्त अनुसार गर्नुहोस् गर्नुहोस् भनेर 5वटा चिठी हामीले अहिलेसम्म पठाइसकेका छौँ। ताकेता पत्र पठाउँदाखेरि पनि त्यहाँ चाहिँ भएको छैन।
काठमाडौँ महानगरले भत्काएको नक्साल क्षेत्रको सडकमा स्थानीयहरूले महिनौदेखि शास्ति बेहोर्दै आइरहेका छन्। साउनमै निर्माण सक्ने भनिएको सडक 6 महिनाभन्दा बढी समयदेखि नबन्दा आफ्नो व्यापार व्यवसायमा समेत असर परेको स्थानीयहरूको गुनासो छ।
यो असारदेखि हो, अब साउन सक्ने भनेको थियो क्यारे, असार कि जेठदेखि नै हो। धुलो धुवा त यही हो, अब देखिरहनु भएको छ, उडिहाल्छ क्यारे, गाडी चल्ने यही हो होइन।
तपाईँहरूको व्यापार व्यवसाय असर परेको?
व्यापारलाई त असरै छ अब।
ढल पहिला चाहिँ ढल राखे हो, ढल राखिसकेपछि अब यो पिच गर्ने भन्ने कुरा थियो। पहिला त एकदम सफा थियो नि, यस्तो एउटा धुलो एउटा देख्ने थिएन होइन, एकदम सफा थियो, क्लिन थियो। अहिले पो हेर्न नआउने भइरहेको। तर यो बाटो चाहिँ छिटो बन्दैन। व्यापार व्यवसाय नि यो दसैँमा मात्रै, दसैँमा पनि खुलेन, यो तिहारमा मात्रै अलिकति खुलेको, दसैँमा त टोटली बन्द थियो। हामीले त बन्दै गरेर बस्नु परेको थियो दसैँमा।
सरकारी निकायबीचको अन्तर समन्वय नमिल्दा देशभरका कयौं राजमार्गहरू समयमै निर्माण हुन सकिरहेका छैनन्। त्यसैको एउटा उदाहरण काठमाडौँको मध्य भागमा रहेको नक्साल भगवती मन्दिरदेखि नारायण चौरसम्मको सडकको अवस्थालाई हेरे पुग्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नतिका लागि शुक्रबारदेखि दैनिक 10 घण्टा विमानस्थल बन्द गरेसँगै विभिन्न क्षेत्र प्रभावित बनेका छन्। उडान कटौतीको बहानामा एयरलाइन्स कम्पनीहरूले अचाकाली भाडा बढाउँदा विदेशी नै यात्रु त मारमा परेका छन् नै, पर्यटकको आवागमन ठप्प हुँदा पर्यटन व्यवसाय समेत मर्कामा परेका छन्।
पर्यटन उद्योग र हवाई यातायात एक अर्काका परिपूरक छन्। नेपालमा भित्रिने अधिकांश पर्यटक हवाई मार्ग भएर नै भित्रिने गरेको तथ्याङ्क छ। कम पर्यटक भित्रिँदा त्यसको प्रत्यक्ष असर उड्डयन क्षेत्रमा परिरहेको हुन्छ भने हवाई यात्रा सुरक्षित नहुँदा या हवाई भाडा दर उच्च भयो भने त्यसको प्रभाव पर्यटन क्षेत्रमा पर्छ नै। त्रिभुवन विमानस्थल स्तरोन्नतिका लागि दैनिक 10 घण्टा बन्द हुने भएपछि एयरलाइन्स कम्पनीहरूले उडान कटौतीको बहानामा दोब्बर तेब्बरले टिकटको मूल्य बढाउँदा पर्यटन क्षेत्र प्रत्यक्ष मारमा परेको छ। यसरी एयरलाइन्स कम्पनीहरूले मनोमानी भाडा निर्धारण गर्दा समेत सरकारवाला निकाय भने मौन छन्। सरकारी स्वामित्वमा रहेको नेपाल एयरलाइन्सलाई व्यवस्थित गर्न सकेको भए यात्रुहरूले यसरी शास्ति खेप्नुपर्ने अवस्था नै नआउने वरिष्ठ अधिवक्ता गान्धी पण्डित बताउँछन्। रोजगारीका लागि विदेशी श्रमिक पर्यटन क्षेत्र मात्र नभई भाडा वृद्धिको असर नेपालको अर्थतन्त्रमा नै परेको उनको भनाइ छ।
आज नेपाल एयरलाइन्सले 12वटा 13वटा चाहिँ फ्लिटहरू भएको भए, प्लेन भएको भए नेपाल सरकारले है हामी रेट बढाउँदैनौँ भन्दै भए यो रेट 40, 45, 50मा बढ्न सक्थ्यो। दोष त हाम्रै रहेछ नि त। हामीसित पर्याप्त प्लेन छैन, विदेशी प्लेन आउनुपर्छ। विदेशी प्लेन पनि यो विभिन्न किसिमको कस्टले गर्दाखेरि उनीहरूले चाहिँ डिमान्ड बढाएर उनीहरूले चाहिँ रेट बढाउँछ, त्यो रेटलाई हामी रोक्न सक्दैनौँ। तर हाम्रो देशको डोमेस्टिक एयरलाइन्स भएको भए र 50,000भन्दा बढी त रेट नलिई भनेर यदि नेपाल एयरलाइन्सको 10वटाले 12वटाले यो फ्लाइटलाई मिट गरेको भए बाध्य भएर अन्तर्राष्ट्रिय एयरलाइन्सहरू त त्यही रेटमा आउँथ्यो नि त।
नेपालबाट दैनिक करिब 1500 को हाराहारीमा नागरिक वैदेशिक रोजगारीमा जाने गरेको तथ्याङ्क छ। वैदेशिक रोजगार व्यवसायी महासंघले दशैं अघिदेखि नै हवाई भाडा बढेको विषयमा सरकारवाला निकायको पटक पटक ध्यानाकर्षण गराउँदा समेत चासो नदेखाएको र अहिले अस्वाभाविक रूपले भाडा बढाउँदा समेत सम्बन्धित निकाय मौन बसेको भन्दै खेद प्रकट गरेको छ। भाडा बढेकै कारणले कामदार पठाउन नसकेको भन्दै वैदेशिक रोजगार व्यवसायीहरूले सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्।
ती गन्तव्य मुलुकमा जानको निमित्त नियमित भाडा दर 30-35 हजारको एभरेजमा, 35 हजारको एभरेजमा भइरहँदा अहिले चाहिँ त्यो यति धेरै अस्वाभाविक रूपमा बढ्यो कि करिब नर्मलमा पनि 70-80 हजार र 1 लाख भन्दा पनि बढी चाहिँ अहिले यो महँगो भाडा दरमा तिर जान बाध्य भएका छन्। जो श्रमिकहरू यहाँ चाहिँ रोजगारी नपाएर बाध्यतावश उहाँहरू विदेशमा वैदेशिक रोजगारमा जानुहुन्छ, उहाँहरू चाहिँ अहिले चर्को मारमा परेको अवस्था छ। हवाई भाडा दरले को कारणले गर्दा हामीले कामदार पठाउन सक्ने अवस्थाको छैन।
यता एमाले नेता तथा पूर्व पर्यटन मन्त्री आनन्द पोखरेल भने पर्यटकीय सिजनमा यसरी एयरलाइन्सहरूले जबरजस्ती भाडा वृद्धि गरेर मनपरी तन्त्र चलाएको आरोप लगाउँछन्। भाडा दोब्बर भन्दा बढीले बढाउनु भनेको पर्यटकलाई नाकाबन्दी गरे सरह भएको भन्दै उनले यस कार्यले नेपालको अर्थतन्त्रमा समेत प्रभाव पार्ने जिकिर गरे। उनले यसरी अनुचित रूपले भाडा बढाउने एयरलाइन्स कम्पनीहरूलाई कारबाही गर्न समेत सरकारको ध्यानाकर्षण गराए।
पर्यटनको सिजन र वैदेशिक रोजगारमा जानेहरूको सिजन आएको छ। यो सिजनमा यो खालको अस्तव्यस्तता हुनु र एयरलाइन्सहरूले जबरजस्त भाडा वृद्धि गरेर जुन नेपाली जनतालाई शोषण गरेर नेपालमा एक ढङ्गले पर्यटन आउने कुरा नाकाबन्दी लाउने र नेपालको अर्थतन्त्र कोल्याप्स गर्ने काम गरेका छन्। यसबारेमा प्रधानमन्त्रीको र सम्बन्धित मन्त्रालयको गम्भीरतापूर्वक ध्यान जानुपर्छ भनेर म आग्रह गर्न चाहन्छु।
उपभोक्ता अधिकार कर्मीले भने हवाई भाडामा मनपरी सरकारको कमजोरीका कारण भएको आरोप लगाएका छन्। सरकार जिम्मेवार बन्न सकेको भए यो अवस्था नआउने उनीहरूको जिकिर छ।
सरकार अत्यन्त गैर जिम्मेवारपूर्ण तरिकाले लुकेर बसेको अवस्था छ, एक शब्द बोलेको छैन। जबकि क्यानकै नियमअनुसार पनि एयरलाइन्सले यति गुणा भाउ बढाउनको लागि सर्वप्रथम स्वीकृति लिनुपर्दछ। अहिले कोठाभित्र बसेर के भन्न थालेको छ भने भाउ त बढाउनु नपर्ने हो, कसरी बढाइयो, अब कसरी बढायो भनेर उपभोक्ताले के घर घरमा गएर हाकिमको घरमा गएर सुनाउन जाने, यसरी बढायो भनेर टिकट लिने गुनासो गर्न जाने।
हवाई भाडा वृद्धिको चौतर्फी आलोचना भएपछि नागरिक उड्डयन प्राधिकरणले शनिबार सरोकारवाला पक्षसँग 5 बुँदे सहमति गरेको छ। प्राधिकरण, सरकार, स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीका प्रतिनिधिबीच ट्राभल एजेन्सीलाई पछि टिकट बिक्री गर्ने गरी एकमुष्ट रूपमा टिकट बिक्री गर्ने अधिकार TBA खारेज गरिएको छ। त्यस्तै हवाई सेवा सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता बमोजिमको शर्त पालना गर्दै यात्रुलाई मर्का नपर्ने गरी हवाई भाडा दर कायम गर्ने सहमति भएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले वर्तमान सरकारले 4 महिनामा ठिक ढंगले काम गरेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा शनिबार बसेको एमाले सचिवालय बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारको समीक्षा गर्दै सरकारले ठिक ढंगले काम गर्दै अघि बढिरहेको निष्कर्ष निकालेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। बैठकले दुई राजनीतिक दल बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउन र कामलाई अझै समन्वय र प्रभावकारी बनाउन संयन्त्र समेत बनेको अवस्थामा दुई दल बीचको विश्वासको वातावरण सुदृढ बनाउँदै लैजानुपर्नेमा जोड दिएको उनको भनाइ छ।
सरकारले आधारभूत रूपमा ठिक ढङ्गले काम गर्दै अगाडि बढिरहेको, दुई दल मुख्य राजनीतिक दलहरूको बिचमा समझदारीलाई अझ प्रगाढ बनाउन र काममा अझ बढी समन्वय ल्याउनको निम्ति हालै दुई दलको बिचमा संयन्त्रहरू पनि बनेको र यो विश्वासको वातावरणलाई अझ सुदृढ गर्दै लैजानका निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ।
बैठकले जापान भ्रमणका विषयमा विवाद भएपछि मन्त्रीबाट राजीनामा दिएका कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीमाथि छानबिन गर्न सघाउने निर्णय पनि गरेको छ। एमाले कोशी प्रदेशले शनिबार नै मानव तस्करीको आरोप लागेका अधिकारीमाथि छानबिन गर्न माग गर्दै अनुसन्धान गरी सत्य तथ्य पत्ता नलाग्दासम्म पार्टीको कुनै पनि तहमा रहन नपाउने गरी निलम्बन गरेको थियो।
कोशी प्रदेशका आन्तरिक मामला मन्त्री लीला बल्लभ अधिकारीजीको विषयमा जुन गम्भीर प्रश्न उठेको छ, त्यो प्रश्नको कानुनी निरूपण नभएसम्मका लागि कोशी प्रदेश कमिटीले उहाँलाई पार्टीका सबै जिम्मेवारीहरू र पार्टी सदस्यताबाट समेत मुक्त गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णयलाई अनुमोदन गर्दै उहाँलाई सबै खालका जिम्मेवारीहरूबाट मुक्त गर्ने निर्णय गरेको छ।
अधिकारी एमालेको तर्फबाट मोरङ जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेशसभा निर्वाचन क्षेत्र खबाट निर्वाचित प्रदेशसभा सदस्य हुन्। उनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्रीको हैसियतमा केही दिन अगाडि वैदेशिक भ्रमणका लागि जापान गएका थिए। उनले आवश्यक मापदण्ड तथा प्रक्रिया समेतको व्यवस्था गरी पदीय मर्यादा विपरीत जापानको भ्रमण गरेपछि पार्टी र संसदीय दलको तर्फबाट मन्त्री पदबाट राजीनामा दिएका थिए। उनीमाथि मानव तस्करीको गम्भीर आरोप लागेको छ। अधिकारीले जापान जाने युवाहरूबाट 10 देखि 13 लाखसम्म रकम असुलेको अनुसन्धानबाट देखिएको छ।
छठको समापनसँगै तराई मधेसका जिल्लाहरूमा सामा चकेवा पर्व सुरु भएको छ। नेपालको तराईमा मनाइने विभिन्न चाडपर्व मध्ये लोकप्रिय मानिने सामा चकेवा छठको समापनको दिन कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। सिराहासहित तराई मधेसमा दिदीबहिनी र दाजुभाइ बीच प्रेमको प्रतीकका रूपमा मनाइने सामा चकेवा पर्व सुरु भएको छ।
दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकका रूपमा मनाइने सामा चकेवा पर्व दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने गर्छन्। पुरुषार्थको चर्चा गर्दै दिदीबहिनीद्वारा यो पर्व मनाइने गर्छ। कार्तिक शुक्ल पञ्चमीदेखि विधिवत रूपमा सुरु भएको यो पर्व 10 दिनसम्म चल्नेछ। दिदीबहिनीले दाजुभाइको दीर्घायु एवं मंगल कामना गर्ने र एक आपसमा सम्बन्ध प्रगाढ हुने धार्मिक एवं सांस्कृतिक मान्यता रही आए अनुसार यो पर्व मनाउने गरिन्छ।
सामा खेलै छलै तऽ चुगला, वृन्दावन, सामा चकेबा ओ बेटिए जकाँ सब चीज बनबै छलै आ खेलै छलै। बहुत लोक पहिलुका लोक बढ़िआँसँ सामाके मनबै छलैए। आ भसबै दिनमे से टिकिया लड्डू अनै छलै, भाइके फाँड़ा भरै छलैए।
यो पर्वमा माटाका कलात्मक मूर्ति बनाइने गरिन्छ। मूर्ति बनाउन भाइटिकाकै दिन माटो ल्याएर यो पर्वको शुभारम्भ गरिन्छ। छठ पर्वको खरनादेखि मूर्ति बनाउने कार्य सुरु गरी कार्तिक पूर्णिमाको मध्यरात यो पर्व समापन गरिन्छ। माटोबाट निर्माण गरिएका मानव, पशु र चराका मूर्ति काँचो अवस्थामा रहन्छ भने त्यसलाई सामा भन्ने गरिन्छ र आगोमा पकाउने मूर्तिलाई चकेवा भनिन्छ। यो पर्व मनाउने सिलसिलामा पहिलो दिन माटोको सिरी सामा बनाइन्छ, दोस्रो दिन चकेवा र त्यसपछि एकै पंक्तिमा बसेका 7वटा चराको मूर्ति बनाइन्छ।
ई सामा होए भाई बहिन भैरव के, जे कार्तिक मास अबै है तऽ लोक खरना दिन का सामा बनबै है माटि के, तऽ माटी के दियौरी डाला बना ले है डम्बा से लऽ कऽ, तब से माटि के सामा चकेबा ओहिमे कते अगरम बगरम बनबै है आ तब सब भाई बहिनी मिल कऽ सब खेले है, भाई के योरदा अगाडि बढ़बै।
त्यसपछि क्रमिक रूपमा खररुची भैया, बाटो बहिनो, दुई मुखे चरा, भाइ बहिनी विमुख मूर्ति, परालको वृन्दावन जंगल र सनपाटको चुगिला अनिवार्य रूपमा बनाउने गरिन्छ। यसका साथै विभिन्न प्रकारका अन्य मूर्ति कलात्मक ढंगले बनाउने गरिन्छ। ती मूर्तिलाई विभिन्न आकर्षक रङले रंग्याइन्छ। यो पर्वका बेला माटाका कलात्मक मूर्ति बनाउन जान्नेले अरूलाई यो सिप सिकाउने गर्छन्। यो पर्वको सबैभन्दा रमाइलो पक्ष दिदी बहिनीले आफ्ना मनका कुरा निर्धक्क भएर गीतको माध्यमबाट प्रकट गर्छन्। आफ्ना दाजुभाइको प्रशंसा गर्दै कुनै वस्तु माग गर्नु पर्यो भने गीतको माध्यमले गर्छन्। नाता गोतामा पर्ने सम्पूर्ण दाजुभाइको गीतमा नाम उल्लेख गरी मध्यरातसम्म गीत गाउने गरिन्छ। सामा चकेवा पर्वमा दिदीबहिनीले माटोको विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर कार्तिक पूर्णिमाको मध्यरात्रिमा गाउँबाट पर जोतकोर गरेको खेतमा विशेष पूजापाठ गरी पर्व सम्पन्न गर्ने गर्छन्। पहिले गाउँ गाउँमा समूह बनाएर माटोको जोहो गरी काँचो माटोले मानव, चरा र जनावर लगायतका कलात्मक मूर्ति बनाई समाको गीतमा दिदी बहिनीहरू झुम्ने गर्छन्। तर अब बिस्तारै यो पर्व लोप हुँदै गइरहेको छ। ग्रामीण क्षेत्रमा मनाइने यो पर्वको लोकप्रियतामा केही वर्ष यता कमी आएको छ। प्राइम टेलिभिजनका लागि सिराहाबाट मुकेश यादवको रिपोर्ट।
हरिबोधनी एकादशीको अवसरमा प्रत्येक वर्ष काठमाडौँको बुढानीलकण्ठ मन्दिरमा आयोजना हुने श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ शनिबारबाट सुरु भएको छ। प्रत्येक वर्ष ठूला एकादशीको अवसरमा यहाँ सप्ताह ज्ञान महायज्ञ तथा मेला लाग्ने गरेको छ।
हरेक वर्ष हरिबोधनी एकादशीको दिन बुढा नीलकण्ठ मन्दिरमा मेला लाग्ने गर्दछ। सो अवसरमा सप्ताह ज्ञान महायज्ञको समेत आयोजना हुँदै आएको छ। शनिबारबाट सुरु भएको सप्ताह ज्ञान महायज्ञ कार्तिक 30 सम्म चल्नेछ। पवित्र धाम बुढा नीलकण्ठमा हरेक वर्ष आयोजना गरिने सप्ताह ज्ञान महायज्ञमा सहभागी भई श्रीमद् भागवत श्रवण गर्नाले जीवन उपयोगी ज्ञान प्राप्त गर्न सकिने बुढा नीलकण्ठ मन्दिरका मठाधीश तथा संरक्षकको भनाइ छ।
धार्मिक दृष्टिकोणले आफैमा भगवान बुढानीलकण्ठ नारायणको स्थान, त्यसमा चाहिँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ र यो 5 दिनलाई भीष्म पञ्चक भनेर भनिन्छ। अत्यन्तै महत्त्वपूर्ण समय ब्रह्मज्ञानको लागि अथवा यो धार्मिक चाहिँ अनुष्ठानहरूको लागि यो 5 दिनलाई अत्यन्त महत्त्वपूर्णको रूपमा लिइन्छ। आफैमा यो भूमि नै आफैमा शान्त छ, त्यही भएर यहाँ आउनु नै ठुलो कुरा हुन्छ। र त्यहाँमाथि पनि यस्तो भगवानको चाहिँ भजन कीर्तन, भगवानको पुण्य कथाहरू चाहिँ श्रवण गर्नुलाई ठुलो महत्त्वपूर्ण रूपमा लिइन्छ र शान्ति पनि प्राप्त हुन्छ।
प्रत्येक वर्ष लाग्ने बुढा नीलकण्ठ मेलामा आउने दर्शनार्थी तथा भक्तजनको सहज व्यवस्थापनको तयारी भएको बुढा नीलकण्ठ व्यवस्थापन समितिले जनाएको छ। सप्ताहमा श्रीमद् भागवत वाचन प्रवीण अच्युत खनालले प्रमुख वाचकको रूपमा गर्नेछन्।
यो लोकमा सुख शान्ति प्राप्ति गरेर परलोकमा भगवानको धाम गोलोक धाम प्राप्ति गर्न सक्छ। त्यस कारणले हामीले चाहिँ प्रत्येक वर्ष बुढानीलकण्ठ भगवानको हरिबोधिनी एकादशीको मेलाको अवसर पारेर यस पवित्र स्थानमा यो वैकुण्ठ धाम बुढानीलकण्ठ धाममा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरेका छौँ। अब सम्पूर्ण भक्तजनहरू समय मिलाएर यो भगवानको मेलामा उपस्थित भएर भगवानको दर्शन पश्चात यो पवित्र धाममा आएर भगवानको गुणानुवाद श्रवण गर्नको लागि म हार्दिक निमन्त्रणा पनि गर्दछु र हाम्रो आदरणीय वाचक गुरु अच्युत खनालज्यूको मुखारवृन्दबाट हामीले श्रीमद् भागवत श्रवण गर्न पाउनेछौँ।
कार्तिक महिनामा बुढा नीलकण्ठ भगवानको दर्शन तथा श्रीमद् भागवत सप्ताहको विशेष महत्व रहेको सप्ताहका उपवाचक विपिन कृष्ण शास्त्री बताउँछन्।
यो कार्तिक महिना धर्म गर्ने महिना, पुण्य गर्ने महिना। यो कार्तिक महिनामा थोरै भए तापनि दान धर्म भगवानको कथाहरू श्रवण गर्दाखेरिमा हामीहरूलाई धेरैभन्दा धेरै पुण्य प्राप्ति हुन्छ। यो कार्तिक महिनामा भगवान विष्णुको दर्शन गर्नु अत्यन्त पुण्यदायी मानिएको छ। त्यसै कारणले गर्दाखेरिमा यो हरिबोधिनी एकादशीको पावन अवसरमा यहाँ श्रीमद् भागवतको आयोजना भएको छ। यो कार्तिक महिनामा भगवान विष्णुको दर्शन पाउनु भनेको अत्यन्त दुर्लभ कुरा हो। त्यही माथि यो श्रीमद् भागवत श्रवण गर्नु भनेको पनि अत्यन्त दुर्लभ हो। यहाँ आएर श्रीमद् भागवत श्रवण गरेर भगवानको दर्शन गर्दाखेरिमा यस लोकमा सुख शान्ति प्राप्ति गरेर परलोकमा गइसके पश्चात साक्षात् भगवान विष्णुको धाममा वैकुण्ठमा गएर बस्न पाइन्छ भनेर विभिन्न शास्त्रहरूमा वर्णन गरिएको छ।
समस्त पितृहरूको सुख समृद्धिका लागि, मोक्ष प्राप्तिको लागि यो कार्यक्रम आयोजना गरिएको हो। यो 5जना दिदीबहिनीले सामूहिक रूपमा आफ्ना पितृहरूको लागि, विशेषतः तीर्थराज शर्मा र अन्नपूर्ण सापकोटा र सँगसँगै उहाँका सासू ससुराहरूको लागि समेत र अन्य पितृहरूको लागि समेत मुक्तिको लागि, उहाँहरूको चाहिँ स्वर्गीय आनन्दको लागि र समस्त शान्ति, सुख शान्ति समृद्धिको लागि, राष्ट्र कल्याणको लागि गरिएको यो काम हो। र यसमा चाहिँ सम्पूर्ण नागरिकहरूको पनि सहभागिता भएको छ।
चार नारायणको दर्शन गरेपछि बुढा नीलकण्ठ नारायणको दर्शन गर्नुपर्ने धार्मिक मान्यता रहेको छ। बुढा नीलकण्ठ सप्ताह ज्ञान महायज्ञ मूल समारोह समितिको आयोजनामा यही कार्तिक 27 गते परेको हरिबोधनी एकादशीका दिन यहाँ भव्य मेला लाग्दैछ। जारी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कार्तिक 30 गतेसम्म चल्नेछ। बुढा नीलकण्ठ मन्दिर परिसरमा हरिबोधनी एकादशीको दिनदेखि पूर्णिमासम्म मेला लाग्ने गरेको छ। उक्त मेलामा नेपाल लगायत भारतसम्मका भक्तजनहरूको उपस्थिति रहने गरेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान हुन थालेको छ। नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएपछि गौतम बुद्ध विमानस्थलमा चहल पहल देखिन थालेको छ। निर्माण सम्पन्न भएको लामो समयपछि उक्त विमानस्थलमा नेपाल वायुसेवा निगम, Nepal Airlines, Jazeera Air, फ्लाई दुबई लगायतले अन्तर्राष्ट्रिय उडान भरेका छन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुने जानकारी दिए। उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान भएपछि सबैमा उत्साह जागेको र खुसी छाएको बताएका छन्। आगामी दिनमा अझ गतिका साथ विमानस्थल सञ्चालन हुने उनको भनाइ छ।
हामी सबै उड्डयन कर्मीहरू, विभिन्न पर्यटन व्यवसायीहरू, यससँग आबद्ध सबै निकायहरू चाहिँ अहिले चाहिँ धेरै खुसी, यो खुसीको अवस्था पनि हो र आगामी दिनहरूमा पनि अब यसले चाहिँ अझ गति लिँदै जान्छ।
2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गरिएको थियो। काठमाडौँको त्रिभुवन विमानस्थल स्तर उन्नतिका लागि दैनिक 10 घण्टा बन्द भएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान नियमित हुन थालेको हो। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अध्यागमन, भन्सार, सुरक्षा लगायतका व्यवस्थापकीय काम चुस्त अवस्थामा रहेको छ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:20 सूर्योदय भयो भने साँझ 5:14 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:20 सूर्योदय र साँझ 5:14 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। युएईमा जारी अन्डर 19 महिला विश्वकपको एसिया छनौटको तेस्रो खेलमा नेपाल घरेलु टोलीसँग पराजित भएको छ। आज सम्पन्न खेलमा नेपाल युएईसँग 13 रनले पराजित भएको हो। 123 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान पूजा महतोले 43 बलमा 5 चौकाको सहयोगमा 48 रन बनाउँदै आउट भइन्। साना प्रवीण र सोनी पाख्रिनले समान 19 तथा ज्योत्सिका मरासिनीले not out 11 run जोडिन्। युएईका लागि मेहक ठाकुर, लाभानिया केनिया र इदुदा नन्दकुमारीले समान 1 विकेट लिए। त्यसअघि युएईको अजमानमा टस जितेर ब्याटिङ रोजेको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 122 रनको योगफल तयार गरेको थियो। युएईका लागि रनिथा रजिथाले 33 बलमा 5 चौका र 2 छक्काको सहयोगमा सर्वाधिक 48 रन जोड्दा ओपनर लाभान्या केनियाले 32 बलमा 20 बनाइन्। नेपालका लागि रिया शर्माले 3 तथा सीमा केसी, पूजा महतो र कुष्मा गुरुङले समान 1 विकेट लिए। 3 खेलमा अपराजित युएई 3 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपाल समान खेलमा 4 अङ्कका साथ दोस्रो स्थानमा छ। कार्तिक 29 गतेसम्म चल्ने प्रतियोगितामा नेपाल घरेलु टोली कुवेत र थाइल्याण्डको सहभागिता छ। नेपालले चौथो खेलमा आइतबार थाइल्याण्डसँग खेल्नेछ। पाँचौं खेलमा कार्तिक 27 गते कुवेतसँग खेल्ने नेपालको अन्तिम खेलमा कार्तिक 28 गते युएईसँग रहेको छ। छनौटको शीर्ष टोली विश्वकपका लागि छनौट हुनेछ। विश्वकप अर्को वर्ष मलेसियामा आयोजना हुँदैछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संस्थापक नेताहरूको चर्चा गरेर नथाक्ने कांग्रेस सिद्धान्तलाई भने तिलाञ्जली दिँदै गणेशमानको त्यागको कथा भजाउनेहरू पदका लागि इज्जत दाउमा राख्न तयार।
सभापति हिरासतमा रहेको बेला रासोपाको विवाद छताछुल्ल। नेताहरू आन्दोलनबाट पछि हटेको कार्यकर्ताको आरोप। रविविरुद्ध पार्टीभित्रैबाट षडयन्त्र भएको जिकिर।
हवाई भाडा वृद्धिको असर समग्र अर्थतन्त्रमा पर्दै विदेशी श्रमिक र पर्यटन व्यवसाय प्रत्यक्ष मारमा चौतर्फी आलोचनापछि एकमुष्ट टिकट बिक्री गर्ने अधिकार खारेज।
पाकिस्तानको बलुचिस्तान प्रान्तको रेलवे स्टेशनमा भएको विस्फोटमा परी ज्यान गुमाउनेको संख्या 26 पुग्यो। आतंकवाद विरुद्ध कडा कदम चाल्ने सरकारको चेतावनी।
र युएईमा जारी अन्डर 19 महिला विश्वकपको एसिया छनौटको तेस्रो खेलमा नेपाल युएईसँग पराजित, 123 रनको लक्ष्य भेट्टाउन सफल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।